छु चिलमा आहारा ताकेर बसेका छन् यहाँ गिद्ध र चिल। पैसो त कमाउलास् धेरैले बौलाउलास्, जिन्दगी भरलाई नै तिर्ने हो बिल। सबसँग हाँसिदे हाँस्दै नै बाँचिदे, म भन्छु शत्रुसँग नि मिल। लाइफ is real, यही नै हो यथार्थ, भन तिमीलाई चाहिँ के थाहा छ। मनमा दुख्या छ चोट, मुटुमा खोट, प्रश्नले सता छ, उपाय अरू म देख्दिनँ गे। अनगिन्ती परिश्रम हाँस्न मलाई गाह्रो भयो, दुःख पीडा मनमा छ लुकाउनलाई साह्रो भयो, मलाई हतार भयो फेरि मेरो हार भयो, नयाँ नौला पलाएका सपनाहरू कहाँ गयो, पुरा भएन केही अधुरो भो, जहिले हिँड्ने बाटो पनि मलाई साँघुरो भो, आफ्नै खुलिएको मन मुटु बन्जिल हो, परिवार खुसी राख्ने मेरो मन्जिल हो। कुरा मेरो सबै ठिक छ, मनले भन्छ अझै ठिक त, मनका कुरा सबै खोल्छु, झुटो होइन म सत्य बोल्छु, त पत्ता या नपत्ता मैले मनका कुरा खोल्या हो, छैन नि मैले ढाट्या, म सपना र कल्पनाको भरिया हुँ, अब हुन्छ कि केही भनी गरिरहेको छु। ऱ्यापरहरू जतिसुकै बालै छैन, पैसा रहेछ ठुलो कुरो मनोबलै छैन, पैसाको अभाव अनि यहाँ मेरो घर छैन, त्यसैले नै डर छैन, म बाँच्छु या मरु यहाँ कसैको नि कर छैन, पैसा नभए अघि बढ्न देवीमाको वर छैन। म सानो छँदा बाउ आमा पनि मरे, अन्जान त्यो ठाउँमा हेर म एक्लै परेँ, यताउति गरी त्यही ठाउँमा हुर्के, केही नजान्ने गर्न म त सानो फुर्के। हेर यो मनमा लौकती पीडा, गरिबी भएपछि सबले गर्दो रहेछ घिडा, अरूको गोबर फाल्दी घाँस काट्दी खान्थे म मागेर, समाजको कति घिडा सहनु भनी सहरतिर आए भागेर, सहरमा पनि हुँदो रहेछ हिलो र माटो, थाहा थिएन मलाई के हो सही बाटो, सिकाउने नै कोही भएन आफू सानो छँदा, हुन त अब के नै रह्यो र आफ्नो बाउ आमा नरहँदा, मरिदिउ कि क्यारे हुन्छ कहिले सम्झिँदा आफ्नो जिन्दगी, पछि त ठिक हुन्छ कि भन्यो तर झन् पछि झन् थपिँदैछ जीवनमा गन्दगी।
गनगन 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 नथार हजुर है, नथार नथार। म चाउरो तपाईँहरूकै चाउरो हेर्नुहोस् है, चाउरो तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ सैगाली अनलाइन टिभी। यसलाई हेर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सब्सक्राइब गर्नुहोस् है हजुर। अनि छेउमै आएको घन्टी हुन्छ नि, घन्टी, त्यसलाई ट्वाङ पारिदिनुहोस् है हजुर। अनि तपाईँ हाम्रो भेट हुँदैन त हजुर, रमाइला रमाइला भिडियो आउँछन् है हजुर।
स्वागत छ हजुरले।
हजुर धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ हेमन्त पाण्डे, इन्डस्ट्री नेम चाहिँ नेप्पो भनेर छ।
नेपो भनेर चिनिने गर्नुहुन्छ हजुर।
नेप्पो। हजुर।
कति वर्षको हुनुभयो अहिले?
म अहिले 18मा चल्दै दौडिँदै 17मा दौडिँदै 18मा लाग्दैछु।
हजुरको घर चाहिँ
मेरो बुटवल।
बुटवल।
हजुर।
जस्तो कि सुन्नमा आएको छ कि हजुरले एकदम राम्रो ऱ्यापहरू गाउनुहुन्छ होइन, एउटा ऱ्यापर पनि हुनुहुन्छ हजुरको। सबैभन्दा पहिला चाहिँ हजुरको एउटा गानाबाट स्टार्ट गरौँ, त्यसपछि अन्य कुराकानी गरौँ है त।
हजुर धन्यवाद। ल म एउटा गीत गाइदिन्छु। यो चाहिँ यो काठमाडौँ आउनुभन्दा 2-3 दिन पहिला लेखेको थियो, अनि छोटो मिठो छ है। अनगिन्ती परिश्रम हाँस्न मलाई गाह्रो भयो, दुःख पीडा मनमा छ लुकाउनलाई साह्रो भयो, मलाई हतार भयो फेरि मेरो हार भयो, नयाँ नौला पलाएका सपनाहरू कहाँ गयो, पुरा भएन केही अधुरो भो, जहिले हिँड्ने बाटो पनि मलाई साँघुरो भो, आफ्नै खुलिएको मन मुटु बन्जिल हो, परिवार खुसी राख्ने मेरो मन्जिल हो। कुरा मेरो सबै ठिक छ, मनले भन्छ अझै ठिक त, मनका कुरा सबै खोल्छु, झुटो होइन म सत्य बोल्छु, त पत्ता या नपत्ता मैले मनका कुरा खोल्या हो, छैन नि मैले ढाट्या, म सपना र कल्पनाको भरिया हुँ, अब हुन्छ कि केही भनी गरिरहेको छु। ऱ्यापरहरू जतिसुकै बालै छैन, पैसा रहेछ ठुलो कुरो मनोबलै छैन, पैसाको अभाव अनि यहाँ मेरो घर छैन, त्यसैले नै डर छैन, म बाँच्छु या मरु यहाँ कसैको नि कर छैन, पैसा नभए अघि बढ्न देवीमाको वर छैन। स्वर थोरै है हल्का रमाइलो।
ओके, ठिक छ, एकदम मिठो गाउनु भएको छ। र यो जुन यो भर्खरै गाउनुभयो हजुरले, यसको एउटा शब्द चाहिँ मैले निकालेँ है। हजुरले भन्नुभएको छ कि ऱ्यापरहरूलाई बाल छैन होइन।
हजुर।
हुन त नेपालमा चाहिँ ऱ्यापरहरूलाई त्यति प्रायोरिटी दिएको चाहिँ मैले देख्दिनँ होइन, तैपनि हजुरले चाहिँ ऱ्यापर भन्ने विचार गर्नुभएको छ। हजुरलाई चाहिँ के लाग्छ?
होइन मलाई त के होइन, आफ्नो ठाउँ जमाउने है, अरू हेरेर हुने होइन, अब ठाउँ जमाउने जस्तो हुन्छ हुँदै गर्छ होइन, समय आउँछ जस्तो लाउँछ कुनै दिन, अहिले अलि ढिला सुस्ती भयो भने त्यही हो।
के गर्दै हुनुहुन्छ अहिलेको टाइममा? स्टडी गर्नुहुन्छ अथवा के छ?
म स्टडी गर्ने भन्दा नि 12 दिएर बसेको है अहिले। अहिले चाहिँ म अब त्यस्तै हो, फ्यामिली धेरै ठुलो फ्यामिली होइन भने सामान्य फ्यामिली हो, खाना लाउनु पुग्ने खालको फ्यामिली होइन। अब यस्तै क्याफेमा म चाहिँ काम गर्ने कुक हेल्पर हो, वेटर स्वेटरहरू यताउति होइन, क्याफेमा काम गर्ने पनि गर्छु सामान्य, अब त्यस्तै छैन।
भन्नाले स्टडी चाहिँ छोड्नु भएको अथवा कहाँसम्म पढ्नुभयो, किन चाहिँ स्टप गर्नुभएको अथवा के छ?
स्टप गरेको होइन, 12को इक्जाम दिएर छु अहिले।
इक्जाम दिएर चाहिँ अलिक क्याफेतिर लागिरहनु भएको छ।
हजुर हजुर, अहिले रिजल्टको पर्खाइमा कस्तो हुन्छ रिजल्टले बताउँछ होइन।
एकदम त्यो रिजल्टले बताइहाल्छ होइन। जसरी चाहिँ ऱ्यापर बन्ने सपना बोक्नु भएको छ र जसरी मेहनत गरिरहनु भएको छ होइन, खासमा चाहिँ यो सब चाहिँ कसरी सोच्नुभयो अथवा कोबाट प्रभावित हुनुभयो, कसरी चाहिँ यो ऱ्यापतर्फ लाग्नुभयो?
म प्रभावित भन्दा नि है, म पहिले अब पहिला त अब एकदम भिडेन सिडेन चलिरहेको थियो होइन, तिनीहरूको गीतहरू सुन्ने ओर्ने हुन्थ्यो, अब अरूले पनि सुनाइन्थ्यो होइन, अरूले पनि सुनाउँथे पनि। अनि अब त्यस्तै हो, अब भिडेन पनि त सानै थियो पहिला होइन, अब उसले गर्न सके त आफूले पनि गर्न सकेला भन्ने होइन, त्यही सोचेर अब त्यस्तो पछिबाट चाहिँ त्यस्तो सोच आएन होइन, हुन्छ कुनै दिन भन्ने सोच भएर मात्रै अनि अहिले अगाडि त्यत्तिकै अब ऱ्यापलाई निरन्तर दिइरहेको।
के छ हजुरले आफै लेखेर गाउने गर्नुहुन्छ अथवा अरूले लेखेर दिएपछि गाउनुहुन्छ हजुरले चाहिँ?
होइन, म आफै लेख्ने आफै गाउने है, त्यस्तो ग्रुप स्रुप पनि छैन होइन, आफै लेख्ने जस्तो हुन्छ आफै नै गाउने, आफै सो गर्ने, सबै आफै नै हो।
ओके, हजुरको अर्को फेरि एउटा गीत सुनाउन।
ल है, एउटा चाहिँ यो चाहिँ अलि पहिले लेखेको थिएँ है, थोरै गाइदिन्छु। म सानो छँदा बाउ आमा पनि मरे, अन्जान त्यो ठाउँमा हेर म एक्लै परेँ, यताउति गरी त्यही ठाउँमा हुर्के, केही नजान्ने गर्न म त सानो फुर्के, हेर यो मनमा लौकती पीडा गरिबी भएपछि सबले गर्दो रहेछ घिडा, अरूको गोबर फाल्दी घाँस काट्दी खान्थे म मागेर, समाजको कति घिडा सहनु भनी सहरतिर आए भागेर, सहरमा पनि हुँदो रहेछ हिलो र माटो, थाहा थिएन मलाई के हो सही बाटो, सिकाउने नै कोही भएन आफू सानो छँदा, हुन त अब के नै रह्यो र आफ्नो बाउ आमा नरहँदा, मरिदिउ कि क्यारे हुन्छ कहिले सम्झिँदा आफ्नो जिन्दगी, पछि त ठिक हुन्छ कि भन्यो तर झन् पछि झन् थपिँदैछ जीवनमा गन्दगी, बाँच्न गाह्रो भइसक्यो मलाई दुःख र पीडाले मनमा सकस, कहिले झुल्कने हो खै मेरो जीवनमा खुसीको प्रकाश, आधा जीवन त पछि त राम्रो हुन्छ कि भन्दा भन्दै कटिसक्यो, अब त के होला र के मनमा भएको सपना आश जति हटिसक्यो, सबै सपनाहरू रित्तिसक्यो सिद्धिसक्यो, समयले जितिसक्यो, गर्न सक्ने अवधि पनि बितिसक्यो होइन। थोरै मिठो।
एकदम मिठो गाउनुभयो। र जसरी हजुरले यो ऱ्यापर गाइरहनु भएको छ, जसरी यो क्रिएट गर्नुभएको छ, यो हजुरको यो गानामा पनि केही न केही सन्देशमूलक वर्डहरू लुकेको छ होइन, एकदम मन पऱ्यो मलाई चाहिँ।
हजुर,
जस्तै हजुरले आफ्नो कति वर्षदेखि चाहिँ यो फिल्डलाई रोज्नु भएको अथवा यो ऱ्याप गाउन थाल्नु भएको?
फिल्डलाई रोजेको भन्दा नि म फिल्डलाई रोज्न खोजेको त होइन, 10मा सुरुमा पढ्दाखेरि 2 वर्ष भइसक्यो, 2.5 वर्ष जति भयो। 10मा सुरुमा पढ्दा होइन सुन्ने ओर्ने इन्ट्रेस्ट एकदम लाग्ने कि त्यतिखेर आफूले लेख्ने ओर्ने भने त्यति अब शब्दहरू आफू सानोमा होइन त्यति ध्यान जान्थेन। अनि पछिबाट चाहिँ 11मा गएपछि अनि निरन्तर भइरहेछ, लगभग अहिले चाहिँ 1.5 वर्ष जति भयो भनौँ।
भन्नाले स्कुलको प्रोग्रामहरूमा पनि गाउने गर्ने थियो हजुरले?
होइन, लोकल प्रोग्रामहरू भयो बुटोलतिर होइन, अब लोकलहरूमा अनि क्याफेहरूमा अनि स्कुलहरूमा गरिरहेको छु प्रोग्रामहरू, गाइरहनेहरू पनि भइरहेको छु।
भन्नाले हजुरले आफ्नो साथीहरूबाट, आफ्नो टिचरहरूबाट, आफ्नो फ्यामिलीबाट चाहिँ कस्तो खालको रेस्पोन्सहरू पाउनु भएको छ?
रेस्पोन्स पाइएकै छ भनौँ, अब फ्यामिलीबाट पनि रेस्पोन्स पाइरहेको होइन, त्यही हो, बिग्रन भएन, गर सक्छस् भने गर होइन, त्यही हो। अब त्यस्तो पैसा सैसाको लागि पनि अब पढ्दाखेरि गरिदिनुहुन्छ होइन, तर म त्यसको लागि चाहिँ घर भन्दैन, आफ्नो कमाइले आफै गर्ने भन्ने सोचेर मात्रै हो, नत्र भन्ने हो भने चाहिँ दिनुहुन्छ त्यस्तो होइन। तर त्यो घरबाट नमाग्ने भनेर चाहिँ अहिले आफै काम गर्ने अनि बचत गर्ने, त्यही पैसाले चाहिँ आफूले गीत निकाल्ने भन्ने सोचेर बसिरहेको।
आफ्नो गानाको लागि आफै नै मेहनत गरिरहनु भएको छ र आफै नै कमाइ गरिरहनु भएको छ होइन।
हजुर
जस्तो कि हजुरले अघि भनिसक्नु भएको छ कि गानामा ऱ्यापरहरूलाई बाल हुँदैन होइन, र जसरी ऱ्यापरहरूको गेटअपहरू छुट्टै खालको हुन्छ, त्यसलाई चाहिँ समाजले रुचाइएको हुँदैन होइन, एउटा सामान्य परिवारले त्यस्तो गेटअपहरूलाई पनि एक्सेप्ट गर्दैन होइन।
हजुर,
हजुरको फ्यामिलीले सजिलै गर्नुभएको छ अथवा के भन्नुभएको छ हजुरलाई, यही फिल्डमा निरन्तरता देऊ अथवा अन्य फिल्ड रोज अथवा के भन्नुभएको छ?
सजिलो भन्दा नि होइन, सजिलो भन्दा नि कस्तो भन्दा पहिला पहिला चाहिँ अब अलिअलि हुन्थ्यो होइन, म त्यस्तो गेटअपहरूमा चाहिँ पहिलेदेखि त्यस्तो चेन्ज गर्ने ओर्ने गरेन होइन, अहिले हो सामान्य अलिअलि अब त्यस्तै गेटअप नै पहिलेदेखि यस्तै छ होइन। अनि त्यस्तो फ्यामिलीमा चाहिँ त्यस्तो उसो हुन्थेन, किनकि अब सबै समाजमा होइन गाउँमा जताततै त्यस्तै नै चलिरहेको है, ड्रेसअप चाहिँ जसले पनि दिन्थ्यो कि, अनि त्यही भएर त्यस्तो उस चाहिँ दुविधा चाहिँ परेन होइन। सुरुमा मैले ऱ्याप गाउँदा ओर्दा चाहिँ अलिकति गाह्रो हुन्थ्यो, कहाँ यस्तो पेचाडीहरूले जस्तो गीत गाएको भन्नेहरूले हुन्थ्यो होइन।
भनेर सबैबाट साथ र सपोर्ट पाइरहनु भएको छ हजुरले।
हजुर, अहिले चाहिँ मिलिरहेछ।
ओके, भने जस्तो कि हजुरलाई चाहिँ भिटेनको गानाहरू बढी मनपर्छ भनिरहनु भएको थियो होइन, सबैभन्दा बढी बिग फ्यान चाहिँ कसको हुनुहुन्छ हजुर?
म भिटेन, चिराग होइन, मिस्टर डी सबैको सुन्छु, सबैको ठिक्क हो, आफूलाई जुन गीत राम्रो लाग्छ त्यही गीत सुन्ने होइन, यहीँ यसैको मात्र होइन।
त्यसमा स्पेसल हुन्छ नि त, मलाई बढी मनपर्ने अथवा म यसको चाहिँ बिग फ्यान हो भन्ने हुन्छ नि त।
बिग फ्यान भन्ने त्यस्तो छैन होइन, आफै आफ्नै बिग फ्यान हो आफू चाहिँ, त्यही हो सुनिन्छ, तर बुझ्ने बुझाउने कुराहरू तिनीहरूको गीतले बुझाउने कुरा बुझिन्छ होइन, त्यही पनि हुन्छ। एउटा चाहिँ म हानिदिन्छु होइन, थोरै राम्ररी आउन मलाई अरूको थोरै बिचबाट हल्का हानिदिन्छु, चिरागको हान्छु मैले, छोटो मिठो है।
कसको चाहिँ गाना गाउन चाहनुहुन्छ? ओके, एकदम ओके,
हुँदैछु चिलमा आहारा ताकेर बसेका छन् यहाँ गिद्ध र चिल, पैसो त कमाउलास् धेरैले बौलाउलास्, जिन्दगीभरलाई नै तिर्ने हो बिल, सबसँग हाँसिदे हाँस्दै नै बाँचिदे, म भन्छु शत्रुसँग नि मिल, लाइफ is real यही नै हो यथार्थ, भन तिमीलाई चाहिँ के थाहा छ, मनमा दुख्या छ चोट मुटुमा खोट प्रश्नले सताछ, उपाय अरू म देख्दिनँ गे, सो सरी है, यति नै भनौँ न, त्यति आउँदैन अरूको,
ओके, रि गर्न सक्नुहुन्छ।
त्यति आउँदैन, हल्का हल्का होइन।
ओके, ठिकै छ। आफूले नै क्रिएट गरेको गानाहरू गाउनु एकदम ठुलो कुरा हो र आफूले क्रिएट गरेको गानाहरू नै सुनाउनु धेरै राम्रो कुरा हो होइन, जुन हजुरले गरिरहनु भएको छ।
हजुर।
र के छ हजुरको भविष्य प्लानिङहरू, के गर्ने विचार? हुन त एउटा सिङ्गिङ क्षेत्रलाई नै रोज्नु भएको छ होइन, यो फिल्डमा जम्नुहुन्छ होला होइन, त्यो सँगसँगै चाहिँ अरू के गर्ने विचार छ हजुरको?
अरू त के गर्ने होइन, अब राम्रो भएसम्म यही गर्ने हो। अब अलिकति टाइमिङ भयो भने चाहिँ अरू नै हुँदै गर्छ होइन, एउटै मात्र हेरेर भएन, मेन पोइन्ट चाहिँ यसलाई दिनु पऱ्यो होइन, मेन भनेको यही हो, अरू चाहिँ बिस्तारै हुँदै गर्छ सबै।
ओके नि, प्रयास जारी राख्यो भने सम्भव नहुने त कुरा नै छैन होइन, तर पनि हजुरले चाहिँ यो फिल्डमा चाहिँ कतिको सम्भाव्यता देख्नु भएको छ?
हजुर।
हजुरलाई चाहिँ के लाग्छ, म यो फिल्डमै गर्न सक्छु जस्तो सोचिरहनु भएको छ कि अथवा के सोचिरहनु भएको छ?
सोच त मेरो त्यही होइन, अब हुन्छ जस्तो हुन्छ होला भन्ने हो होइन, हुन्छ भन्न पनि सकिन्न कि, हुन्छ होला भन्ने हो। राम्रो भएसम्म ठिकै छ, राम्रो भयो भनिन्छ होइन, पछि अब गरेको राम्रो हो भनिन्छ, नभएसम्म जबसम्म हुन्न तबसम्म गरिरहन्छ, त्यही हो।
भनेपछि अहिलेसम्म चाहिँ हजुरले कतिवटा गीतहरू आफै क्रिएट गरिसक्नु भएको छ?
गीत त मेरो थुप्रै छ है, अब त्यो अब लेख्न त जस्तो पायो त्यस्तै जस्तो पनि हुन्छ कि गीतहरू, त्यस्तो गीतहरू त होइन 23-24वटा त त्यत्तिकै छ होइन। अब सामान्य यताउति लेखेको गरेको थुप्रै छ त्यस्तो भन्ने हो भने त, तर त्यस्तो गर्ने ओर्ने चाहिँ भएको छैन।
थुप्रै गानाहरू क्रिएट गरिसक्नु भएको छ होइन।
हजुर।
रेकर्डिङ गर्नेतर्फ के छ विचार, कहिलेसम्म गर्नुहुन्छ अथवा के विचार गर्नु भएको छ?
रेकर्डिङ चाहिँ अहिले एउटा गीत भएको छ है, बुटवलबाट रेकर्डिङ भएको छ, बिट बन्दैछ, यो काठमाडौँ कता बिट बन्दैछ यतै देखाएर उहाँबाट पठाइदिएको अरे। अब त्यो लगभग 6-7 दिनमा चाहिँ मेरो गीत आउँछ आफ्नो च्यानलमा।
हो, कङ्ग्रेचुलेसन त्यसको लागि चाहिँ होइन, गीत पनि आउन लागिसकेको रहेछ, पक्कै पनि सबैजनाले रुचाउनुहुन्छ होला होइन।
हजुर धन्यवाद। हजुर।
जसरी यो गीतहरू जसरी हजुरले क्रिएट गर्नुहुन्छ होइन, कसरी चाहिँ भावनामा डुब्नुहुन्छ अथवा के सोचेर चाहिँ लेख्नुहुन्छ हजुरले?
होइन, आफूलाई फिलिङ आएको बेलामा लेख्ने हो होइन, कस्तो टाइम आउँछ होइन, अब सेन्टी मुड छ भने के कारण सेन्टी भयो त्यो सबै सोच्ने होइन, आफै सेन्टी भएपछि चाहिँ आफै सबै प्रब्लमहरू आफै आउँछ कि माथि माथि होइन, अनि त्यही अनुसार लेखिदिने हो। अरूहरूले मिलाउनु पर्छ, अरू बाहिर पनि लेख्नुपर्छ, अरूको फ्यामिलीको पनि हेर्नुपर्छ, सबै हेर्नु पऱ्यो होइन। त्यस्तै अब आइरहेको छ, आफैलाई आउँछ त्यो भावनामा डुब्ने भन्दा पनि डुब्नै पऱ्यो त्यो चाहिँ अब गर्नको लागि।
एकदम सानै उमेरदेखि गानाहरूतर्फ लागिरहनु भएको छ, गीतहरू आफू क्रिएट गरिरहनु भएको छ र आफै नै गीत निकाल्छु भनेर क्याफेमा पनि काम गरिरहनु भएको छ होइन। यस्तो चाहिँ कसैले पनि गरेको देख्दिनँ मैले, प्रायः चाहिँ सबै चाहिँ आफ्नो घरमा डिपेन्ड हुन्छन् होइन, घरले नै घरबाट नै फ्यामिलीले केही गरिदियोस् भन्ने चाहिँ चाहना हुन्छ, तर हजुरको सोचाइ चाहिँ एकदम महान छ होइन, आफ्नो लागि आफै गर्छु भनेर सोचिरहनु भएको छ। लगभग हामी चाहिँ अन्तिम चरणमा छौँ, अन्तिममा चाहिँ मेसेजको रूपमा के दिन चाहनुहुन्छ?
मेसेजको रूपमा के दिन चाहन्छ भन्दा हाम्रो रङ्गिन टिभी है, रङ्गिन टिभी अनि प्लस हाम्रो सैँगाली खबर, अनि उहाँलाई चाहिँ धेरै माया गरिदिनु होला, उहाँहरूको न्युजहरू हेरिराख्नु होला होइन, ताजा ताजाहरू आउँछ, सबै राम्रो बुझाउने खालको होइन, हजुरले बुझ्ने खालको, अनि समाज परिवर्तनको न्युजहरू आउँछ, सबैले माया गरिदिनु होला।
दुईवटा मिडिया छ, सैँगाली खबर।
प्लस उहाँको च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, अनि कमेन्ट यो मेरो जुन अहिलेको भिडियो छ यसलाई पनि कमेन्ट गरिदिनु होला, कस्तो छ राम्रो नराम्रो हजुरले प्रतिक्रिया दिनु होला है। अनि अब हाम्रो अरू के भन्ने भन्दा हाम्रो च्यानलको चाहिँ जुन हाम्रो च्यानलबाट आइरहेको छ यो भिडियो, उहाँको च्यानलमा चाहिँ सब्सक्राइब गर्नु होला, साइडको बेल आइकन दबाएर चाहिँ माया गरिदिनु होला होइन। नयाँ नयाँ आउँदाखेरि हजुरलाई थाहा हुन्छ, अब सब्सक्राइब गर्न छुटाउनु भयो भने हजुरलाई चाहिँ उहाँ नयाँ भिडियो हेर्न छुटाउनु भयो भन्नु पऱ्यो होइन।
ओके, अन्तिम चरणमा पनि हामीले हजुरको एउटा ऱ्याप सुनेनौँ भने पक्कै पनि आजको इन्टरभ्यू चाहिँ अधुरो नै रहेको म मान्नेछु होइन।
हजुर।
ओके, अन्तिममा जाँदा जाँदै एकदम मिठो गीत पनि सुनाएर जानुहोस् न।
ल है, म एउटा होइट भन्ने गाउँछु, यो चाहिँ अलि अर्कै छ थोरै।
ओके, एकदम।
बिहान उठ्न साथ घरबाट निस्कियो केटाहरू फेला भई बाटोमा हिँड्ने परी नानीहरूसँग जिस्कियो। सधैँको दिन हाम्रो हन्टिङमै बित्छ, समयले जित्छ, यहाँ बोली नै बिक्छ, यहाँ सब कुरा ठिक छ। साँझ पर्न थाल्छ अनि पाटले भन्छ आज खोला पारी जाउँ, बस्ती नै नभएको त्यो पुरानो ठाउँ, रमाइलो लाग्थ्यो मलाई यताउति हेर्दा आफ्नो साथीभाइको छेउ। मैले पनि खोलिदिएँ विटको पोका, चिसो चिसो मौसम अनि हावाको झोका, विट तानेपछि मलाई आनन्द भो, एक्कासी मेरो शरीर जिरिङ्ग भो। होइन केटा हो मलाई जानुपर्छ घर, आफ्नो कमाइ छैन हेर आमाकै छ भर होइन। थोरै यति नै भनौँ।
ओके, अन्तिममा जाँदा चाहिँ के भन्न चाहन्छु भने हजुरले जुन सपना बोक्नु भएको छ त्यो हजुरको सपनाहरू पुरा होस् र हजुर आफ्नो काममा सफल भएको देख्न पाउँ होइन। अहिलेलाई चाहिँ thank you so much.
धन्यवाद।